साथीहरू, नेपाली सेनामा चाहिँ नसोच्ने खालको सङ्ख्यामा चाहिँ भारी सङ्ख्यामा जागिरको चाहिँ आह्वान गरेको सम्बन्धी यो सूचना रहेको छ। र आज यसमा हामी चर्चा गर्नेछौँ नेपाली आर्मीको भ्याकेन्सी सम्बन्धी है। त्यही भएर तपाईहरुले ध्यान दिएर यो भिडियो चाहिँ हेर्नुहोला है। यहाँ पहिलो नम्बरदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेना स्वीकृति दरबन्दीभित्र रिक्त रहेका सैन्य पद चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मकद्वारा पदपूर्ति गर्नका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकताहरू नेपाली सेनाको आधिकारिक वेबसाइट दिएको छ यहाँ, वा भर्ना छनौट निर्देशनालय अधिकारी पोर्टल पनि दिएको छ। त्यसबाट चाहिँ अनलाइन फारम भरी उम्मेदवारले स्वयं सो हार्ड कपी प्रिन्ट out गरी तोकिएको भर्ना केन्द्रमा चाहिँ बुझाउनु वा उम्मेदवारले स्वयं भर्ना केन्द्रमा उपस्थित भई दस्तखत फारम भरी रु 10 को टिकट टाँसी दस्तखत पेश गर्न आह्वान गरिएको छ। यही हो। यसको मतलब के भयो भनेपछि तपाईहरुले अनलाइन जुन चाहिँ यहाँ वेबसाइट दिएको छ त्यस्तै गरी पोर्टल दिएको छ, त्योबाट चाहिँ तपाईहरु फारम चाहिँ डाउनलोड गर्नुहोला अनि त्यहाँ सबै विवरण आफ्नो भर्नुहोला अनि रु 10 को टिकट चाहिँ टाँसी स्वयं आफै चाहिँ उपस्थित भएर सम्बन्धित तोकिएको कार्यालयहरूमा उपस्थित भएर आफैले चाहिँ फारम बुझाउनु पर्ने हुन्छ है। त्यो हो एक नम्बरको कुरा खासमा। त्यसैगरी दुई नम्बर रहेको छ आवश्यक पद सङ्ख्या र भर्ना सम्बन्धी केन्द्रहरू रहेको छ यसमा है, जुन चाहिँ कहाँ चाहिँ फारम बुझाउने त्यो केन्द्रहरू अनि आवश्यक माग सङ्ख्या पनि रहेको छ। अब पहिलो नम्बरमा सिरियल भइहाल्यो, भर्ना केन्द्र भइहाल्यो अनि दोस्रो नम्बरमा चाहिँ सैन्य तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति हुनु, त्यसैगरी खुल्लातर्फ महिलातर्फ अनि यतातिर समावेशी र जम्मा माग सङ्ख्या कति रहेको छ त्यो भइहाल्यो है। अब यहाँ चाहिँ नारायण हिट्टी काठमाडौँको लागि भयो, यसमा चाहिँ टोटल माग सङ्ख्या चाहिँ 335 जनाको रहेको छ। त्यसैगरी दुई नम्बरको सूर्य विनायक भक्तपुर, त्यसको लागि चाहिँ 100 जनाको रहेको छ भने इटहरी सुनसरीको लागि चाहिँ 175 जनाको माग सङ्ख्या रहेको छ भने 4 नम्बरको औदिन पाँचथरको लागि चाहिँ 75 जनाको रहेको छ भने हिले धनकुटाको लागि चाहिँ 75 जनाको रहेको छ भने 6 नम्बर बर्दिया महोत्तरीको लागि चाहिँ 125 जना, त्यसै गरी जितपुर बाराको लागि चाहिँ 75 जना, त्यसै गरी 8 नम्बरको रामेछापको लागि चाहिँ 50 जना, त्यसै गरी 9 नम्बर हेटौडा मकवानपुरको लागि चाहिँ 75 जना, त्यसै गरी 10 नम्बर भरतपुर चितवनको लागि चाहिँ 75 जना, त्यसै गरी 11 नम्बर गजुरीको लागि चाहिँ 75 जना, त्यसै गरी 12 नम्बरको रहेको छ विजयपुर कास्की जिल्लाको लागि चाहिँ 175 जना, त्यसै गरी 13 नम्बरको सेराडिल बागलुङ 50 जना, त्यसै गरी 14 नम्बरको गोर्खाको लागि चाहिँ 50 जना, त्यसै गरी 14 नम्बरको गोर्खाको लागि चाहिँ 50 जना, त्यसै गरी 15 नम्बरको 275 जना, त्यसै गरी 16 नम्बरको टोटल माग सङ्ख्या रहेको छ दागिङथुम गुल्मीको लागि चाहिँ 50 जना, त्यसै गरी 17 नम्बरको रहेको छ 100 जना, त्यसै गरी 18 नम्बरको 50 जनाको माग, त्यसै गरी 19 नम्बरको 325 जनाको, त्यसै गरी 20 नम्बरको चाहिँ 175 जनाको र 21 नम्बरको चाहिँ 50 जनाको, त्यसै गरी 22 नम्बरको चाहिँ 200 जनाको, त्यसै गरी 23 नम्बरको चाहिँ 150, त्यसै गरी 24 नम्बरको चाहिँ 75 जनाको र 25 नम्बरको चाहिँ 50 जनाको है। यो भनेपछि धेरै नै धेरै नै सङ्ख्यामा चाहिँ जागिर खुलाएको छ नेपाली सेनामा। त्यही भएर यो अपर्च्युनिटी तपाईँहरू नगुमाउनु होला। आफ्नो समयमै आफ्नो नजिकको कुन कार्यालय पर्छ तपाईँहरूको, त्यसमा गएर तपाईँहरूले आफ्नो आवेदन दिन सक्नुहुन्छ है। धेरै नै सङ्ख्या भयो। अब दस्तखत फारम पेश गर्ने मिति र स्थानहरू रहेको छ, यसको बारेमा हामी डिटेलमा जानौँ है। दस्तखत मिति अब 2081 साल 12 महिना 29 गतेदेखि मिति 2082 साल 1 महिना 17 गतेसम्म तपाईँहरू सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने दोबर दस्तुरमा चाहिँ 2082 साल 1 महिना 28 गतेसम्म यसको रहेको छ। त्यसैगरी मिति 2082 साल 2 महिना 3 गतेसम्म चाहिँ थप दिन 7 दिन हुनेछ है। र त्यसैगरी एकल तथा दोबर दस्तुर बुझाई दस्तखत पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने। अब चाहिँ हामी आयो आवश्यक योग्यता, जुन चाहिँ न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसमा चाहिँ कक्षा 8 क्लास उत्तीर्ण गरेको हुनुपर्ने हो अनि कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। अनि 10 क्लास वा सोभन्दा माथिको शैक्षिक योग्यताहरूको प्रमाणपत्र पेश गर्नेहरू कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी सहितको सोभन्दा माथिल्लो सबै शैक्षिक योग्यताको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। अनि लेटर ग्रेडिङ निर्देशन 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 मा उत्तीर्ण भएको न्यूनतम जिपिए +2 हुनु पर्यो, -2 होइन 2 कमसेकम हुनु पर्यो है अनिवार्य। र कुनै पनि विषयमा डी प्लस भन्दा कम नहुनु पर्यो। त्यसैगरी एसएलसी को पनि यसमा पनि योग्यताको प्रमाणपत्र न्यूनतम 2 नत्र 1.6 जिपिए अनिवार्य हुनु पर्यो र डी प्लस भन्दा कुनै पनि कम हुनु भएन है। अब शारीरिक योग्यताको कुरा गर्दाखेरि उचाइ चाहिँ 5 फिट 3 इन्चको हुनु पर्यो। अनि छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्चको हुनु पर्यो। वजन चाहिँ 50 केजी हुनु पर्यो र महिलाको हकमा चाहिँ 5 फिट अनि वजन चाहिँ 40 केजी हुनु पर्यो है। अनि चस्माको प्रयोग गर्नेहरूको लागि चाहिँ +2 र -2 भन्दा बढी कमजोर नहुनु पर्यो। माइनसको मागेको छैन, यसमा चाहिँ माइनस प्लस दुवै छ है, ठिक छ। र अन्य योग्यताहरूको कुरा गरिएको छ यहाँ, त्यो चाहिँ पढ्नुहोला। साथै यहाँ उमेरको कुरा गरिएको छ, 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनु पर्यो है। अनि नेपाली सेनाको बहाल उम्मेदवारहरूको हकमा चाहिँ 24 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी नेपाली सेनाको बहालहरूको उमेरको लागि चाहिँ यहाँ दिएको छ। यो कुराहरू तपाईँहरू चाहिँ जानकारी लिनुहोला। साथै यहाँ विभिन्न कुराहरू गरिएको छ, त्यो पनि तपाईँहरूले जानकारी यहाँ पढेर चाहिँ लिनुहोला है। अनि फोटोग्राफको कुरा गर्दाखेरि उम्मेदवारले हालैसालै खिचेको पासपोर्ट साइजको पुरै मुख कान देखिने दुवै साइडको राम्रो फोटो, दारी कपाल काटेको 4 प्रति फोटो है, जुन चाहिँ 2 बाई 2 साइजको फोटो हुनु पर्यो र प्रति एक दस्तखतका साथ पेश गर्नुपर्ने हुन्छ। अनि परीक्षाको लागि चाहिँ सम्पर्क र मिति र स्थान चाहिँ दस्तखत फारम दर्ता पश्चात 2082 साल 2 महिना 14 गते 11 बजे दस्तखत पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा है। अनि छनौट प्रक्रिया चाहिँ ध्याय बमोजिम छनौट प्रक्रिया सञ्चालन हुन्छ। अनि यसमा चाहिँ पोर्टलको कुरा गरिएको छ र उम्मेदवारले छनौट परीक्षा केन्द्र सम्बन्धी भर्ना केन्द्रहरूमा सञ्चालन हुन्छ र तलब भत्ता चाहिँ नेपाली सेनाको प्रचलित नियम कानुन बमोजिम हुन्छ है। अनि महिलाको हकमा चाहिँ direct combat duties, close combat role योहरूबारे कुरा गरेको छ, त्यो चाहिँ पढ्नुहोला, बुझ्नुहोला है। हामी चाहिँ यतिसम्म मात्र तपाईँको हेल्प गर्ने हो, बाँकी कुराहरू तपाईँहरू।